नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौँ नयाँ इन्टरनेट सेवा प्रदायक सम्बन्धी समाचारबाट। इन्टरनेट सेवा प्रदायक बीच स्पिड वारको प्रतिस्पर्धा चलिरहेको बेला नयाँ सेवा प्रदायकको प्रवेश भएको छ। सबैभन्दा सस्तो प्याकेजको इन्टरनेट सहित इन्टरनेट सेवा प्रदायक कम्पनी वाइफाई नेपाल बुधबारदेखि बजारमा आउन लागेको हो। कम्पनीका सीईओ रितेश राज सिंह श्रेष्ठका अनुसार वाइफाई नेपालले अहिले 30 र 50 एमबीपीएस गतिको इन्टरनेट प्याकेज उपलब्ध गराउन लागेको हो। हाललाई काठमाडौँ उपत्यकामा मात्रै सेवा सुरु हुने र त्यसपछि विभिन्न चरणमा देशभर सेवा विस्तार गर्ने कम्पनीको योजना छ। 30 एमबीपीएस प्याकेजको इन्टरनेट भ्याट बाहेक मासिक 400 रुपैयाँ र 50 एमबीपीएस स्पिड प्याकेजको इन्टरनेट मासिक शुल्क 550 रुपैयाँमै उपलब्ध हुनेछ। यो प्याकेज नेपालमा उपलब्ध मध्ये सबैभन्दा सस्तो प्याकेज भएको कम्पनीको दाबी छ। दुवै प्याकेजको लागि कम्पनीले अनलाइन बुकिङ खुल्ला गरिसकेको छ। जडानको काम बुधबारदेखि सुरु हुने श्रेष्ठले जानकारी दिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले नागरिक उड्डयन प्राधिकरण र जल तथा मौसम विज्ञान विभागलाई एमटुएम सिमकार्ड उपलब्ध गराउन स्वीकृति दिएको छ। एमटुएम एउटा मसिनबाट अर्को मसिनबीच सम्पर्क कायम गर्न प्रयोग हुने विशेष प्रकारको सिमकार्ड हो। उड्डयन प्राधिकरण र मौसम विभागले टेलिकमलाई दिएको आवेदनका आधारमा दूरसञ्चार प्राधिकरणले सिमकार्ड उपलब्ध गराउन अनुमति दिएको हो। यसअघि नम्बरिङ प्लान तयार नभएको भन्दै मोबाइल सेवा प्रदायकलाई पत्र पठाएर प्राधिकरणले तत्कालका लागि एमटुएम सिमकार्ड बिक्री नगर्न निर्देशन दिएको थियो। त्यससँगै रोकिएको एमटुएम सिमकार्ड वितरणलाई चिर्दै प्राधिकरण आफैले सिमकार्ड उपलब्ध गराउने स्वीकृति दिएको हो। सेवा प्रदायकले एमटुएम सिमकार्डका लागि आएका आवेदनबारे दूरसञ्चार प्राधिकरणलाई जानकारी दिनुपर्ने व्यवस्था गरिएको थियो। सोही व्यवस्था अनुरूप नेपाल टेलिकमले प्राधिकरणमा बुझाएको आवेदनमध्ये नागरिक उड्डयन प्राधिकरण र जल तथा मौसम विज्ञान विभागसँग कुरा गरी उनीहरूलाई सिमकार्ड उपलब्ध गराउन टेलिकमलाई स्वीकृति प्रदान गरिएको प्राधिकरणले जनाएको छ। सरकारले इन्टरनेट तथा टेलिफोन सेवालाई पनि बन्द हडताल गर्न नपाउने सूचीमा समावेश गरेको छ। राजपत्र प्रकाशित गर्दै बन्द हडताल गर्न नपाउने सेवाको परिष्कृत सूची जारी गरिएको हो। गृह मन्त्रालयले तय गरेको सूचीमा डाक, तार, इन्टरनेट, टेलिफोन लगायतका 25 भन्दा बढी सेवा समेटिएका छन्। गृह मन्त्रालयले नेपाल सरकारले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी आवश्यक सेवामा हडताल गर्न निषेध लगाएको हो। यस्ता क्षेत्रमा यसअघि नै बन्द हडताल गर्न नपाउने आदेश जारी भए पनि नयाँ विषयका रूपमा इन्टरनेट थपिएको छ। सवारी चालक अनुमति पत्रको वर्ग थपका लागि आवेदन खुलेको छ। यातायात व्यवस्था विभागले एक सूचना जारी गर्दै सोमबार राति 9 बजेदेखि वर्ग थपको लागि अनलाइन आवेदन खुलाएको हो। यसका लागि सेवाग्राहीले विभागको वेबसाइटमा गई वर्ग थप गर्न आवेदन दिन सक्नेछन्। दुई पाङ्ग्रे सवारी चालक अनुमति पत्र पाएकाले हलुका सवारी वा हलुका सवारी चालक अनुमति पत्र पाएकाले ठूलो सवारी चालकको अनुमति पत्र लिनु परेको खण्डमा वर्ग थपको आवेदन दिनुपर्ने हुन्छ। राइड शेयरिङ सेवालाई आयकर लगाउने सुझावबाट सरकार पछि हटेको पाइएको छ। नेपाल राजस्व परामर्श समितिले राइड सेयरिङलाई आयकरमा समावेश गर्ने सुझाव दिएको थियो। समितिको प्रतिवेदनले राइड सेयरिङलाई आयकरमा समावेश गर्ने सुझाव दिए पनि बजेटमा भने यो विषय समावेश भएको छैन। अनलाइन प्लेटफर्म कम्पनीहरूले आफ्नो कमिसन आम्दानीमा मात्रै आयकर तिर्दै आएका छन्। यसको अर्थ हाल ग्राहकले भुक्तानी गरेको रकममध्ये सेवा प्रदायक कम्पनीको कमिसन मात्र औपचारिक प्रणालीमा आई सो रकममा मात्र कर लाग्दै आएको छ। यस्तै समितिको प्रतिवेदनले स्पष्ट कानुनी व्यवस्थासहित नेपालमा डिजिटल मुद्रा जारी गर्न सुझाव दिएको छ। कतिपय मुलुकले आफ्नै डिजिटल मुद्रा निष्कासन गर्ने घोषणा गरेको परिप्रेक्ष्यमा नेपालले पनि डिजिटल मुद्रा जारी गर्ने सम्बन्धमा नीतिगत निर्णयमा पुग्नुपर्ने राय प्रतिवेदनमा छ। हुम्लाका दुर्गम स्वास्थ्य चौकीमा ड्रोनबाट औषधि लगायत अत्यावश्यक वस्तु ढुवानी गरिने भएको छ। सो प्रयोजनका लागि जिल्लाका 7वटै पालिकाका सरोकार पक्षसँग परामर्शदाताले छलफल चलाइरहेको छ। दुई सदस्यीय अध्ययन टोलीले नामखा र सिमकोट गाउँपालिकामा सरोकार पक्षसँग छलफल गरेको हो। अत्यावश्यक परेको अवस्थामा दुर्गम ठाउँमा छिटो औषधि लैजान ड्रोनको प्रयोग गर्न सकिने जनाइएको छ। सो गाउँपालिकामा ड्रोनबाट औषधि ढुवानी सम्भव देखिएको जनाइएको हो। अप्सन कन्सल्टेन्सीले स्वास्थ्य मन्त्रालयको सहयोगमा हिमाली तथा दुर्गम जिल्लामा औषधि ढुवानीको सम्भावनाबारे अध्ययन गरिरहेको छ। ड्रोनबाट 10 किलोमिटरको दूरीसम्म 7 केजी सामान 15 मिनटमा ढुवानी गर्न सकिने जनाइएको छ।
नेपाल दूरसञ्चार प्राधिकरणले फिनटेकका लागि छुट्टै डेटा प्याक ल्याउन सेवा प्रदायकलाई निर्देशन दिने भएको छ। सोमबार राजधानीमा आयोजित दूरसञ्चार सेवामा कर विषयक छलफल कार्यक्रममा बोल्दै प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले यसबारे जानकारी दिएका हुन्। उनले अनलाइन भुक्तानीको विस्तारका लागि आवश्यक कदम चाल्न प्राधिकरण सधैँ तयार रहेको प्रतिबद्धता जनाएका छन्। यसअघि टेकपानासँग कुरा गर्दै नेपाल राष्ट्र बैङ्क भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले फिनटेक विस्तारका फिनटेक लक्षित छुट्टै डेटा प्याकको आवश्यकता औँल्याएका थिए। यस विषयमा प्राधिकरण सकारात्मक रहेको र सेवा प्रदायकलाई फिनटेक लक्षित डेटा प्याक ल्याउन निर्देशन दिने अध्यक्ष खनालले प्रतिबद्धता जनाएका छन्। काठमाडौँमा आइतबार भएको सवारी दुर्घटनामा एक महिलाको मृत्यु भएको छ। कोटेश्वरमा आइतबार राति मिनी ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार 5 थरको मिक्लाजुङ गाउँपालिका 5 घर भई हाल काठमाडौँको काँडाघाडी बस्ने अन्दाजी 34 वर्षीय सम्झना राईको मृत्यु भएको हो। गम्भीर घाइते भएकी राईको महाराजगञ्ज स्थित त्रिभुवन शिक्षण अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। अनुसन्धानबाट राईले राइड सेयरिङ प्लेटफर्म पठाओबाट अफलाइन यात्रा गरेको खुलेको छ। पठाओबाट अफलाइन यात्रा हुँदा मृतक राईको परिवार बीमा सुविधाबाट भने वञ्चित भएको छ। पठाओ यात्राका क्रममा मृत्यु वा अपाङ्गता हुन पुगेको खण्डमा एभरेस्ट इन्सुरेन्समा 10 लाखसम्मको बीमा दावी गर्न सकिने व्यवस्था छ। तर अफलाइन राइड भए राइडर र यात्रु दुवैले बीमा सुविधा नपाउने पठाओकी प्रवक्ता सुरक्षा हमालले जानकारी दिएकी छिन्। रियलमीले आउँदो शुक्रबार नेपाली बजारमा दुई नयाँ स्मार्टफोन मोडल सार्वजनिक गर्ने भएको छ। कम्पनीले 5 मिनेटमा 50% ब्याट्री चार्ज हुने स्मार्टफोन रियलमी GT Neo 3 का साथै प्रिमियम फ्ल्यागसिप रियलमी GT 2 Pro नेपालमा सार्वजनिक गर्न लागेको हो। GT Neo 3 मा 150 watt ultra dart charging system उपलब्ध गराइएको छ। फोनमा MediaTek Dimensity 8100 processor छ। 120 हर्ज रिफ्रेस रेटका साथ 6.7 इन्च फुल HD AMOLED display रहेको फोनमा 12 GB RAM र 256 GB storage क्षमता छ। 50 मेगापिक्सलको मुख्य क्यामेरा रहेको फोनमा 8 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स र पछाडि 2 मेगापिक्सलको म्याक्रो सेन्सर छ। सेल्फी पारखीका लागि 16 मेगापिक्सलको क्यामेरा पनि दिएको छ। त्यस्तै रियलमी GT 2 Pro 150 degree ultra wide camera रहेको छ। फोनमा स्न्यापड्रागन 8 Gen 1 processor उपलब्ध गराइएको छ। अमेजनबाट जुत्ता खरिद गर्दा भर्चुअल रूपमा आफ्नै खुट्टामा ट्राई अथवा आफूलाई अट्ने नअट्ने चेक जाँच गरी खरिद गर्न पाइने भएको छ। अमेजनले हालै मात्र आफ्नो प्लेटफर्ममा augmented reality AR shopping tool सार्वजनिक गरेको छ, जसको माध्यमबाट उपभोक्ताले जुत्ता खरिद गर्दा आफ्नै खुट्टामा लाएर हेर्न सक्नेछन्। यो टुलले प्रयोगकर्ताको अनलाइन सपिङको अनुभवलाई थप बलियो बनाउने कम्पनीको विश्वास छ। Virtual try on for shoes नामक यो फिचर हाललाई भने अमेरिका र क्यानाडाका iOS प्रयोगकर्ताका लागि उपलब्ध गराइएको छ। उपभोक्ताले आफूलाई मन परेको जुत्तामा क्लिक गरी स्क्रिनमा उपलब्ध भर्चुअल ट्राई अन बटनमा क्लिक गरेर आफ्नो मोबाइलको क्यामेरा आफ्नो खुट्टामा देखाएपछि उक्त भर्चुअल जुत्ता आफ्नो खुट्टामा देख्न सकिन्छ। एप्पलले नयाँ आइफोनमा ई-सिम सार्न सहज प्रक्रिया बनाउने भएको छ। iOS 16 को उपलब्धतासँगै कम्पनीले प्रयोगकर्ताका लागि यो फिचर उपलब्ध गराउन लागेको हो। कम्पनीले iOS 16 उपलब्ध गराएपछि प्रयोग भइरहेको आइफोनबाट नयाँ आइफोनमा ई-सिम ब्लुटुथको माध्यमबाट सार्न मिल्नेछ। यसले गर्दा प्रयोगकर्ताले सहजै आफ्नो टेलिकम सेवालाई फोन नम्बरसहित सहजै पुरानो आइफोनबाट नयाँ आइफोनमा सार्न मिल्नेछ। अहिले आइफोनमा ई-सिम प्रयोग गरिरहेका प्रयोगकर्ताले मोबाइल परिवर्तन गरेपछि सम्बन्धित टेलिकम कम्पनीलाई सम्पर्क गरेर आफ्नो सिम परिवर्तन गरिदिनको लागि अनुरोध गर्नुपर्छ। हस्त, टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि tekpana.com visit गर्दै गर्नुहोला। आज पनि बिदा दिनुहोस्। नमस्ते।